सो हेलो एन्ड नमस्ते, welcome back to my channel. So फेरि पनि मैले एउटा अर्को नयाँ भिडियो लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। सधैँ चाहिँ म यस्तै गेमिङ न्युज अनि हरेकको जति पनि सोसल हुनुहुन्छ, भ्लगिङ हुनुहुन्छ, कम्युनिटीहरूको चाहिँ भिडियो लिएर हजुरहरूको सामु आउने गरिरहेको थिएँ। सो आज पनि अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। के कस्तो लाग्छ कमेन्ट गर्नुहोला र मेरो च्यानलमा यदि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। म भिडियोलाई अगाडि बढाउन गइरहेको छु। सुरुमा कुरा गर्न गइरहेको छु भाग्य न्यौपाने, जुन चाहिँ तातो तातो खबरको एकदमै चर्चित पत्रकार, नेपालको पत्रकार हुनुहुन्छ। उहाँ चाहिँ अहिले हालसालै चाइनाको भ्रमणमा गइरहनु भएको छ। उहाँको युट्युबमा चाहिँ लगातार एक हप्ता जति भइसकेको छ र विभिन्न चाइनाको चाहिँ जति पनि हामीले नेपालीहरूले देखेको छैनौँ, विभिन्न ठाउँमा गएर चाहिँ उहाँ र शक्ति कुमार गोदार, जुन लोकदोहोरी कलाकार क्षेत्रको गायककार हुनुहुन्छ, लोकदोहोरी गाउने गायककार जुन अस्मिता डलाकोटीको श्रीमान हुनुहुन्छ, उहाँ दुईजना गएर चाहिँ चाइनालाई एक्सप्लोर गरिरहनु भएको छ। उहाँहरू गएको चाहिँ एक हप्ता जति भइसकेको छ र अहिले हामीले भाग्य न्यौपाने र शक्ति कुमार गोदारको युट्युब च्यानलमा चाहिँ हामीले जति पनि छ, उहाँले 20, 22, 25 भन्दा बढी एपिसोड चाहिँ चाइनाको भिडियो हालिसक्नु भएको छ र उहाँलाई बधाई भन्न चाहन्छु। र उहाँले सानो समयमा चाहिँ यत्रो ठाउँ घुमेर चाहिँ हामीलाई मनोरञ्जन दिइरहनु भएको छ। जति हामी जान पाएको छैनौँ, उहाँहरूको भ्लग हेरेर चाहिँ हामीले चाहिँ अहिले मनोरञ्जन लिइरहनु पाएको छौँ। उहाँलाई नै धन्यवाद भन्न चाहन्छु। अर्को कुरा गर्न गइरहेको छु, एकदमै चर्चित हुनुहुन्छ, उहाँ चाहिँ ट्राभल गर्नुहुन्छ र डकुमेन्ट्री भिडियोहरू बनाउनुहुन्छ, सिर्जना सिजु। उहाँको चाहिँ अहिले लगभग प्ले बटन आइसकेको छ, सिल्भर प्ले बटन आइसकेको छ भने उहाँको च्यानलमा चाहिँ पहिला जुन सिल्भर प्ले बटन चाहिँ 1 लाख सब्सक्राइबरमा आउँछ भने उहाँको अहिले चाहिँ अलि पछि चाहिँ उहाँको चाहिँ लामो समयपछि चाहिँ सिल्भर प्ले बटन आइसकेको छ र उहाँको च्यानलमा अहिले हालसालै 1,17,000 सब्सक्राइबर पुग्न पनि सफल भएको छ। उहाँलाई पनि, सिर्जना सिजु दिदीलाई पनि एकदम कङ्ग्रेचुलेसन भन्न गइरहेको छु। र अर्को कुरा गर्न जाँदाखेरि हेर्ने कथा, हेर्ने कथा चाहिँ सानो समयमा चाहिँ एकदमै भाइरल भएर चाहिँ उहाँले पनि प्रायः डकुमेन्ट्री भिडियो र जति पनि मानिसहरू हुनुहुन्छ विभिन्न ठाउँ जस्तै कर्णाली गाउँ गाउँमा गएर चाहिँ त्यहाँको चाहिँ जुन के व्यथिति छ त त्यो कुराहरूलाई चाहिँ उहाँहरूको भिडियो सामु उहाँले संरक्षण गर्नुभएको थियो, जुन चाहिँ त्यो भिडियो मार्फत चाहिँ, भिडियोहरू मार्फत चाहिँ उहाँहरूले चाहिँ बोल्नुभएको थियो र डकुमेन्ट्री भिडियोहरू बनाउनु भएको थियो र अर्को जीवनलाई चाहिँ भिडियो सामु देखाउन खोज्नु भएको थियो। त्यो चाहिँ एकदमै नेपालीहरूले मन पराउनु भएको छ र उहाँले चाहिँ विश्वले पनि उहाँहरूलाई मन पराइरहेको छ र उहाँहरूको चाहिँ भिडियो चाहिँ सम्पूर्णले हेर्नुहुन्छ र उहाँहरूको पनि चाहिँ उहाँलाई पनि एकदमै कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र उहाँहरूको पनि फाइनली चाहिँ 1 मिलियन सब्सक्राइबर चाहिँ क्रस भइसकेको छ, उहाँलाई पनि एकदमै कङ्ग्रेचुलेसन भन्न चाहन्छु। अरू कुरा गर्न गइरहेको छु क्रेजी भ्लग। क्रेजी भ्लग त सबैले चिन्नु भइहाल्छ होला। उहाँको चाहिँ एकदमै अन्तर्जातीय बिहे भएको थियो र एकदमै भाइरल हुनुभएको जोडी हो, जुन जोडीको चाहिँ अहिले चाहिँ हालसालै चाहिँ इन्स्टाग्राममा चाहिँ 70K followers complete भइसकेको छ र उहाँले चाहिँ हालसालै सेलिब्रेसन पनि गर्नुभएको छ र उहाँले युट्युबमा चाहिँ आफ्नो 70,000 प्लस चाहिँ इन्स्टाग्राम फलोवर्स भएर चाहिँ आज चाहिँ जुन 2 घन्टा, 2-3 घन्टा अगाडि चाहिँ उहाँले चाहिँ सेलिब्रेसन पनि गर्नुभएको छ र उहाँले चाहिँ आफ्नो भिडियो चाहिँ जुन इन्स्टाग्राममा चाहिँ 70K followers पुगेर चाहिँ सेलिब्रेसन पनि गरिसक्नु भएको भिडियो चाहिँ युट्युबमा भ्लग बनाएर हाल्नु भएको छ। उहाँलाई पनि एकदम कङ्ग्रेचुलेसन भन्न चाहन्छु। अर्को कुरा गर्न गइरहेको छु सुजन श्रेष्ठ, जुन चाहिँ हाम्रो सुजन श्रेष्ठ सुनिता राई श्रेष्ठ दिदीको चाहिँ श्रीमान हुनुहुन्छ। उहाँको पनि फाइनली चाहिँ 100K पुगिसकेको छ। 100K पुगिसकेपछि उहाँको प्ले बटन, सिल्भर प्ले बटनमा चाहिँ अलिकति इस्यु आइरहेको थियो भने उहाँको पनि फाइनली चाहिँ 1,17,000 सब्सक्राइब पुगेर चाहिँ उहाँले पनि सिल्भर प्ले बटन आइसकेको छ। उहाँलाई पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु। अर्को कुरा गर्न गइरहेको छु बेबल भ्लग, जुन बेबल भ्लग चाहिँ अहिले छोटो अहिले पछिल्लो समयमा एकदमै भाइरल हुनुभएको छ। जुन बेबल भ्लगले चाहिँ अहिले चाहिँ हालसालै हाम्रो एकदमै चर्चित लेडी राइडर जुन एमआरबी भ्लगको श्रीमती हुनुहुन्छ उहाँ सुरक्षा केसी र अरू इन्डियन राइडर अनि त्यसपछि अरू नेपाली राइडरहरूसँग चाहिँ छोटो समयमा चाहिँ एकदमै भाइरल हुनुभयो र भ्लगहरू पनि गर्नुभएको थियो र उहाँहरू घुम्न पनि जानुभएको थियो र हालसालै उहाँले चाहिँ अहिले सुनिता राई श्रेष्ठ दिदीसँग चाहिँ भ्लगर बनाएर हालिरहनु भएको छ। उहाँलाई पनि एकदम कङ्ग्रेचुलेसन भन्न चाहन्छु। अर्को कुरा गर्न गइरहेको छु, यो उहाँ त नेपालको हुनुहुन्न, तैपनि हामीले किनकि एउटै कम्युनिटी भएपछि, युट्युब कम्युनिटी भएपछि हामीले हेल्प गर्नुपर्छ जस्तो लाग्छ। म अब कुरा गर्न गइरहेको छु ज्ञान गेमिङ। उहाँको चाहिँ युट्युबमा चाहिँ 16 मिलियन सब्सक्राइबर छ, 16 लाख चाहिँ उहाँको सब्सक्राइबरहरू हुनुहुन्छ। हालसालै उहाँको चाहिँ एउटा एक्सिडेन्ट भएको थियो। एक्सिडेन्ट हुँदाखेरि चाहिँ उहाँलाई चाहिँ गाडीले टक्कर दिएर चाहिँ उहाँको गाडी एक्सिडेन्ट भएर चाहिँ जे होस् एक्सिडेन्ट भएर चाहिँ कसैले हानेर चाहिँ उहाँलाई चाहिँ भागेको त्यस्तै टाइपको भइरहेको थियो। र उहाँको सपोर्टरमा जुन नेपाली जति पनि हुनुहुन्छ गेमरहरू, टुबी गेमर, टोन्डे गेमरहरू चाहिँ उहाँलाई चाहिँ हस्पिटलमा भेट्न पनि जानुभएको थियो। र उहाँको युट्युबमा चाहिँ अहिले हालसालै के भिडियो आइरहेको छ भने उहाँलाई चाहिँ सपोर्ट चाहिरहेको छ भनेर उहाँले चाहिँ भिडियोहरू पनि हालिरहनु भएको छ। उहाँले चाहिँ के भनेर लेख्नु भएको छ भने मलाई चाहिँ जस्टिस चाहियो भनेर चाहिँ लेख्नु भएको छ। र त्यहाँको पोलिटिसियनहरू जो हुनुहुन्छ उहाँले चाहिँ एउटा भिडियो बनाएर नरेन्द्र मोदीलाई ट्याग चाहिँ के अरे ट्याग गरेर पनि उहाँले युट्युबमा हाल्नुभएको थियो। र उहाँको जुन यो ट्विटरमा पनि उहाँले चाहिँ आफ्नो जति पनि आफूले चाहिँ भइरहेको छ दुर्घटनाको बारेमा, अनि खुट्टा उहाँको एउटा खुट्टा पनि काटेको छ र त्यो भिडियो चाहिँ उहाँले आफ्नो ट्विटर अथवा युट्युबमा हालेर चाहिँ उहाँलाई जस्टिस चाहियो भनेर मागिरहनु भएको छ। र उहाँलाई चाहिँ अरूले चाहिँ एक्सिडेन्ट भएको थियो त्यही कुरामा जस्टिस मागिरहनु भएको छ। र त्यहाँको जति पनि हुनुहुन्छ सबैले चाहिँ सपोर्ट गर्नुहोला। र नेपालबाट पनि कतिजनाले सपोर्ट गर्नु भएको छ, जति पनि गेमर साथीहरू हुनुहुन्छ र सबैले सपोर्ट गर्न अनुरोध गर्दछु। जति पनि यस्तै गाह्रो परेको बेला हामीले सहयोग गर्नुपर्छ। सो सम्पूर्णलाई सहयोग गर्न चाहिँ म अनुरोध गर्दछु। र सो यति भन्दा आजको ब्लग न्युज ब्लग होइन भ्लगिङ न्युज चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, यदि कोही पुरानो हुनुहुन्छ भने हेरेर माया गरिदिनु होला, कमेन्ट गर्नुहोला। Don't forget to like, comment, share and subscribe भन्न चाहन्छु। र यस्तै नयाँ नयाँ भिडियो लिएर सधैँ म आउनेछु। अनि तपाईँलाई के कस्तो लाग्छ भिडियो कमेन्ट गर्नुहोला, अन्तिमसम्म हेरिदिने भयो। Thank you so much. फेरि यस्तो भिडियो लिएर आउनेछु म। So bye bye, see you.